नमस्ते। इजरायलले इरानमाथि हमला गरेको आज पाँचौं दिन हो। यो पाँचौं दिनमा आम मानिसहरूले जे सोचेका थिए नतिजा त्यसको उल्टो हुँदै गइरहेको देखिन्छ। धेरैको निम्ति मात्रै होइन, मलाई लाग्छ सबैको निम्ति यो अकल्पनीय ढङ्गले अगाडि बढिरहेको छ। माने इरान र इजरायललाई मान्छेहरूले जसरी बुझेका थिए अब अथवा अमेरिकालाई मान्छेहरूले जे सोचेका थिए, प्रक्रियाहरू, घटनाहरू र विकासक्रमहरू एकदमै त्योभन्दा उल्टो ढङ्गले देखा परिरहेका छन्। यो पाँचौं दिनमा आइसक्दा युद्धले अत्यन्तै विध्वंसकारी रूप लिएको छ। झन्डै झन्डै हमलाको प्रकृति हेर्दा दुवै पक्षले एक अर्काको केही पनि बाँकी नराख्ने गरी चाहिँ हमला सुरु गरेका छन् र आम मान्छेहरूमा क्षति निकै बढ्दै गइरहेको छ। जस्तो यहुदीहरूको त त्यो सधैँभरिको चरित्र नै त्यो अपराधी चरित्र हो। इरानी मिसाइलले पनि सर्वसाधारणको मृत्युको सङ्ख्या निकै बढाउँदै लगिरहेका समाचार आइरहेका छन्। अब यो पाँचौं दिनपछिको जो घटना हो, जो तस्बिर देखा परेको छ, यो पछिल्लो पटकका सामाजिक सञ्जाल हेर्ने हो भने जस्तो फेसबुकहरू, ट्विटरहरू अथवा चाहिँ टिकटकहरू हेर्ने हो भने एक होरो रूपमा इजरायलको बर्बादीका दृश्यहरू सम्प्रेषण भइरहेका छन्। इरानको नोक्सानी नभएको होइन, तर इजरायलको नोक्सानीको बर्बादीको यो दृश्य बढी चाहिँ किन चाहिँ यो बाढी जस्तो आइरहेको छ भन्छ भने इजरायललाई एउटा मिथक बनाइएको थियो, एउटा कथा, यस्तो कथा जो चाहिँ अजम्बरी छ, जो कहिल्यै मर्दैन, जो अभेद्य छ। तर उसले जो नोक्सानी बेहोर्यो इरानी मिसाइलहरूले, त्यसले गर्दाखेरि मान्छेको अनौठो रुचि, एक प्रकारको त्यो विध्वंस, इजरायलको विध्वंस देखेर अब त्यसप्रति अनौठो रुचि पनि पैदा भएको छ र मान्छेको खालको खुसियालको उत्सव पनि देखा परिरहेको छ। मैले यो घटनाहरूमा जानुभन्दा आज यो भिडियो यो पाँचौं दिन आइपुग्दा अब यसले के सङ्केत दिएको छ र कतातिर गइरहेको छ, किन भन्छ भने लगभग मोटामोटी अब एउटा कुरा प्रश्न भयो, युद्ध अब चाहिँ छिटो टुङ्गिने अवस्था पनि छैन। यहुदी र अमेरिकनहरूले घोषणा गरे जस्तो 3 दिनभित्र इरानको अस्तित्व समाप्त हुने घोषणा पनि, उनीहरूको घोषणा पनि दुनियाँले देख्यो। अब पाँचौं दिन आउँदा सबैले के निष्कर्ष निकालेका छन् भने युद्ध अब लाम्बियो, यसको नतिजा जब युद्ध लाम्बियो भने यसको नतिजा अब भयावह हुन्छ। या त युद्ध विराम होइन भने नतिजा भयावह हुनुको अब विकल्पै छैन। र सायद मैले यहाँहरूलाई भनेको थिएँ, यो बिचमा ट्रम्पले पुतिनलाई पनि फोन गरे र के कुरा भयो विस्तृत रूपमा बाहिर त्यो आएन, सायद केही जरुर भयो। त्यो भएकै कारणले हमलाको दिन निकै उत्साहित भएर इरानको अन्त्यको सपना देख्ने ट्रम्पले पुटिनसँगको फोन वार्तापछि युद्ध विरामको चाहिँ आग्रह गरेका छन्। र पछिल्लो कालमा उनले इरानलाई युद्ध रोक्न अपिल गरे, तर इरानले अस्वीकार गर्यो। युद्ध हामीले सुरु गरेको होइन, त्यसकारणले युद्ध हामी रोक्दैनौँ। इरानले नरोक्ने जवाब दिइसकेको छ। अमेरिकाले इजरायललाई युद्ध रोक्न लगायो, युद्ध विराम हुन सक्छ, होइन लगाएन भने चाहिँ युद्ध विराम हुने सम्भावना पनि निकै क्षीण अब देखिन थालेको छ। र यो बीचमा ध्रुवीकरण साह्रै चर्किएर गएको छ। जस्तो अरबी देशहरू माने अनुमान गरिए भन्दा बेग्लै ढङ्गले इरानको विरुद्धमा खनिएका छन्, किन उनीहरूलाई अब सामुन्यमा डर आयो, अब उनीहरू पनि जोगिन सक्ने स्थिति अब रहेन। यो अमेरिकाले इजरायलले गराइरहेछ भने उनलाई थाहा छ, यद्यपि उनीहरू अमेरिका र इजरायलको चाकरी गर्दै आएका देशहरू हुन्, तर उनको कारणले आफ्नो सर्वनाश हुने स्थिति आयो भनेर एकदमै भयभीत छन् र यति बेला सबै इजरायलको विरुद्धमा एकजुट भएका छन्। अमेरिका बडो असमञ्जस्यतामा फसेको छ र उसले कुनै पनि निर्णय गर्न सकिरहेको छैन। जस्तो ट्रम्पको चलनचल्तीको भाषा त उनले बोलिरहेका छन्, अब हामी यसमा सामेल त छैनौँ, तर सामेल हुने परिस्थिति आउन सक्छ भन्ने भाषा उनले फेरि बोल्न थालेका छन्। तर भित्रबाट अमेरिका सामेल छ, यो दुनियाँले बुझेको हो। किन भन्छ भने मध्यपूर्वमा इजरायलले जति शक्तिमाथि हमला गर्यो सुरुदेखि सबैमा अमेरिकन संलग्न छ। गएको अघिल्लो वर्षको चाहिँ सायद मे जुनतिर कहिले हो इजरायलले हमला गरेको थियो, त्यसमा पनि अमेरिका सामेल भएको थियो। अहिले पनि ट्रम्पले पहिले नै भनिसकेका छन् कि यो जानकारी हामीलाई थियो, इजरायल हमलाको तयारीमा छ भन्ने जानकारी हामीलाई थियो र उनले स्वीकृति दिएर नै इजरायलले हमला गरेको हो भन्ने कुरा सबैले बुझ्न सक्छ। खैर यतातिर नजाउँ, म अलिकति आज यो 5 दिनपछिको एउटा समीक्षा मात्रै आज मैले गर्न खोजिरहेको छु। म घटनाहरूमा आज धेरै जान चाहन्न। इजरायलको अकल्पनीय चाहिँ बर्बादी भइरहेको छ। अब यसलाई मूल्याङ्कन कसरी गर्ने भन्ने एउटा प्रश्न छ। किन हामीले पनि अब कसरी हेर्ने भन्ने समस्या उत्पन्न भयो, किन यो अब चर्किने भएपछि यसले महायुद्धको रूप लिन्छ होइन, विश्वयुद्ध भनौँ, यो रोकिएन भने विश्वयुद्धमा गयो गयो, अब यसमा पनि कुनै पनि शङ्का छैन। त्यसकारणले यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने भन्ने एउटा चाहिँ प्रश्न आउँछ। एउटा त दोष र निर्दोषको कोणबाट मूल्याङ्कन हुन्छ, अर्को चाहिँ यो लडाइँ हो, इरानको बर्बादी भएको छ। धेरै मान्छेहरूले इरानलाई इजरायलले स्वाहा बनाइरहेको कथा पनि सुनाइरहेका छन्, अतिरञ्जित छन् धेरै कुराहरू र नोक्सानी पनि भएको छ। तर मैले यो दुईटा जो 5 दिन लाम्यो र इरानको जो शक्ति देखा पर्यो नि, इजरायलको जो बर्बादी सुरु भयो, यसलाई मैले एउटा कोणबाट हेर्छु। मैले यसलाई इरानको असफलता मान्दैन, इरानले धेरै ठुलो विजय हासिल गर्यो भन्छु मैले। किन भन्छ भने मूल्याङ्कन कसरी गर्ने भन्छ भने जस्तो इजरायल र अमेरिकालाई एउटा शक्तिको यस्तो एउटा भाष्यमा चाहिँ बदलिएको थियो कि जसलाई कसैले चाहिँ आँखा ठाडा पारेर हेर्न पनि सक्दैन। अहिलेसम्म त्यही भएको पनि हो, नभएको होइन। जस्तो इजरायलको आइरन डोम अथवा अमेरिकाले दिएका थाडहरू भए, पेट्रियाट भए लगायतका प्रतिरक्षा प्रणालीहरू र अमेरिकामा जति हतियार छन् सबै इजरायलसँग छन्। तर अमेरिकामा भएका जम्मै श्रेष्ठ हतियारहरू भएको इजरायललाई इरानले जसरी ध्वस्त बनाइरहेको छ, त्यसले के निष्कर्ष निकाल्न सकिन्छ भन्छ भने जित इजरायलको होइन, जित इरानको भइरहेको छ र अमेरिकाले हारिरहेको छ। इजरायल मात्र होइन, अमेरिकाले हारिरहेको छ। त्यसका F-35 जो अमेरिकाको सबभन्दा उन्नत र एक नम्बरका चाहिँ तपाईँको युद्धक विमान भनेर उसले भनेको थियो F-35, ती 5वटा खसालिसकेको, 4वटा 5वटा खसालिसकेको समाचार प्रमाणिक रूपमा आइरहेका छन्। जसरी युक्रेन द्वन्द्वमा पश्चिमाहरूका श्रेष्ठ जस्तो ट्याङ्कहरू, जहाजहरू कोही पनि काम लागेनन्, कुनै पनि काम लागेनन्, त्यसै गरी इजरायललाई अमेरिकाले दिएका संसारका सबैभन्दा उन्नत र उत्कृष्ट भन्ने हतियारहरू सबै इरानले झारिरहेको छ। यसबाट देखिन्छ इरानको शक्ति। र उनका कुनै पनि डिफेन्स सिस्टम जस्तो अमेरिकाको थाड, इजरायलको आइरन डोम लगायत कुनै पनि प्रतिरक्षा प्रणालीले इरानका मिसाइलहरू छेक्न नसकिरहेको जो अवस्था देखिन्छ र इरानले छानी छानी जस्तो मोसादको कार्यालय, अमेरिकाको चाहिँ के अरे चाहिँ इजरायलको रक्षा चाहिँ तपाईँको हेडक्वार्टर लगायत अथवा चाहिँ हाइफा बन्दरगाह जो इजरायलको मुटु हो, आर्थिक कोणबाट इजरायलको मुटु हो, सबै इरानले ध्वस्त बनाइसकेको छ र नेतन्याहुको घरमाथि पनि हमला भएका चाहिँ समाचार आइरहेका छन्। र यति बेला सम्पूर्ण इजरायलीहरू बङ्कर मुनि छन्, सेल्टर जसलाई उनीहरू सेल्टर भन्छन्, सबै सेल्टरमा छन्। घरमा बस्ने अवस्थाको अन्त्य गरिदिएको छ इरानले। अब यो जो यिनको जो भविष्यवाणी थियो नि, इरान 3 दिनमा समाप्त हुन्छ भन्ने भविष्यवाणी, अब यो भविष्यवाणी जसरी हावा खायो, यो दृश्य असामान्य छ। जस्तो मैले बरु भन्छु इरानमा भएको क्षति सामान्य हो, मैले त्यसलाई सामान्य मान्छु। किन भन्छ भने मैले जस्तो यहाँहरूलाई भने इजरायलसँग अमेरिकामा भएका जम्मै हतियार छन्, ती सबै प्रयोग गरेको छ। त्यसकारणले इरानमाथिको हमला हतियारको कोणबाट हेर्नु भने त्यो अमेरिकन हमला हो। त्यसकारणले त्यो सामान्य हो, इरानमा हुने क्षति सामान्य हो, तर इरानले जुन क्षति पुर्यायो त्यो चाहिँ असामान्य हो। यो कोणबाट अब युद्धको लेखाजोखा हुन सुरु गरेको छ। यो कहाँ पुग्छ त? अब यसको परिणाम के निस्कन्छ भन्ने लेखाजोखा सुरु गरेको छ। अब यो 5 दिनको युद्धका दौरानमा जस्तो ट्रम्पको पोजिसनले पनि धेरै चिज बताउँछ। जस्तो मैले भने इजरायलले हमला गर्ने बित्तिकै उनले एक्सिलेन्ट भने र इरानलाई उनले धम्की दिए कि समयमै सोचेनौ र हाम्रो अगाडि आत्मसमर्पण गरेनौ अथवा परमाणु सम्वर्धनको कार्यक्रम छोडिदिने, मिसाइलको कार्यक्रम छोडिदिने, जति मिसाइल बनाएको छ सबै नष्ट गर्ने, यस्ता आपराधिक मागहरू उनले राखिरहेका छन्। उनले त्यो अल्टिमेटम दिए 13 तारिकका दिन, तर त्यसको 3-4 दिनपछि उनी बिल्कुलै 80 डिग्री 180 डिग्रीको फन्को लगाएर उनले आफ्नो चाहिँ तपाईँको कुरा बदले र युद्ध विरामको माग गरे। इरानले युद्ध रोकिदिनुपर्ने माग गरे र आफ्नो यसमा संलग्नता नरहेको भनेर यिनले खण्डन गर्नुपर्ने अवस्था आयो। अब युरोपियन युनियनमा हुन्छ अर्को हेरौँ, यदि यो खतरा भयानक नभइदिएको भए युरोपियन साम्राज्यवादीहरू दुई हात उफ्रेर इजरायलको समर्थन गर्थे, गरेका छन्। व्यक्तिगत रूपमा केही देशले गरेका छन्, तर दोहोरो नीति छ। गाजाको हकमा इजरायलीहरूको विरोध, इरानसँगको लडाइँमा इजरायलको समर्थन गर्ने तीन देश देखा परेका छन्, जस्तो चाहिँ तपाईँको जर्मनहरू, फ्रेन्चहरू र अलिकतिकै मधुरो स्वरमा चाहिँ तपाईँको ब्रिटिसहरू। तर संस्थागत रूपमा युरोपियन युनियन पनि बोल्न सकेन, नेटो आधिकारिक रूपमा बोल्न सकिरहेको छैन, अमेरिका पछिल्लो कालमा धेरै हच्किएको छ। यो दृश्यले देखाउँछ अब यो युद्धको अनुमान यिनले बिस्तारै गर्न सुरु गरेका छन्। अब यसरी गलत ढङ्गले इजरायलको पक्षमा बोल्दा अथवा अत्याचारीको पक्षमा बोल्दा, हमलाकारीको पक्षमा बोल्दा त्यसको नतिजा अब के हुन सक्छ भन्ने अनुमान यिनी सबैले गर्दै गइरहेको मैले चाहिँ तपाईँको देख्छु। र यसका पछाडि एक आपसमा अविश्वास पनि छ। जस्तो युरोपियनहरू नबोल्नुको पछाडि जस्तो अमेरिकाको जो चरित्र अमेरिकाले देखाइरहेको छ होइन, आफ्नो स्वार्थको लागि अथवा यहुदीहरूको पनि जो अमेरिका निकटता छ त्यो युरोपियनहरूले नबुझेका होइनन्। बाहिर नभए पनि एउटा अविश्वास अथवा अहिले खुलेर यत्रो जोखिम मोल्दा भोलि चाहिँ जसलाई समर्थन गरिन्छ उनकै के हो के हो भन्ने छ। जस्तो आइसिसीमाथि, खास गरी आइसिसी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट त्यो युरोपियनहरूले बनाएको हो। अब सबै युरोपियन देशहरू छन् नेतृत्व गर्ने। इजरायलले त्यसमाथि प्रतिबन्ध लगाएको छ, अमेरिकाले प्रतिबन्ध लगाएको छ। जस्तो ग्रिनल्यान्डका मुद्दाहरू छन्, धेरै मुद्दामा युरोपियनहरूको उनीसँग अविश्वास बढ्दै गएको छ। युक्रेन द्वन्द्वदेखि लिएर सबै मुद्दामा बल्झिँदै गएको छ। त्यो कारणले पनि उनीहरू नबोलेको हुन सक्छ। अब यहाँ चाहिँ एउटा चाहिँ रणनीति अहिले दुनियाँले के बुझेको छ र हामीले पनि के बुझ्नुपर्छ। नेपालीहरू पनि कतिपय यहाँ बहकाउने केही दलालहरू छन् होइन, त्यो पश्चिमाबाट पैसा खाने केही दलालहरू छन् र केही नबुझ्ने पनि होलान्। बाहिर चाहिँ चलाइएको स्याल हुइया, मुस्लिम विरोधी स्याल हुइयाबाट प्रभावित हुने केही मान्छे पनि होलान्, उनको हेर्ने दृष्टिकोण फरक फरक होला। तर हामीले एउटा घटना यति बेला इरानको युद्धसम्म आइपुग्दा यो यिनको बुवासे जो चरित्र हो नि, अमेरिकन र यहुदीहरूको जो बुवासे चरित्र हो, त्यसको एउटा लामो चक्रलाई हामीले बुझ्न जरुरी छ। किन यो इरानले परमाणु बम बनाउने नजिक पुग्यो, बनाइसक्यो, बनाउने चाहिँ उद्देश्य राखेको छ भन्ने जो काल्पनिक कुरो गरेर इजरायललाई अमेरिकाले प्रयोग गरिरहेछ नि, यस्ता प्रयोग यिनीहरूले अरूमाथि पनि गरेका थिए। जस्तो इराकमाथि नै अमेरिकाले गरेको थियो। त्यसको राष्ट्रसङ्घले इराकसँग सद्दाम हुसेनको शासनभित्र रासायनिक हतियार छैनन् भनेर देशभरि चाहेर तीन तीन पटक रिपोर्ट दिँदाखेरि पनि अमेरिकाले इराकमाथि हमला गरेको थियो र सद्दामलाई मारेको थियो। उद्देश्य अर्कै हुन्छ। जस्तो म अलिकति एउटा श्रृङ्खलातिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु ताकि इरान बुझियोस्, अहिले यिनीहरूको हमलालाई बुझ्न सकियोस्। जस्तो यिनीहरूले पहिले अफगानिस्तानबाट सुरु गरे, ट्विन टावरको बहानामा। अफगानिस्तान त अलिकति टाढाको देश थियो, त्यसलाई बहाना बनाए, बहाना अफगानिस्तान बनाए। त्यसपछि उनले इराकबाट सुरु गरे। 2003मा इराकमाथि हमला गरे, सद्दामलाई अपदस्थ गरे, मारे। अनि उनले लिबियामाथि हात हाले, कर्नल कद्दाफीलाई उनले मारे। त्यसपछि सिरियामाथि हात हाले, सिरियालाई आतङ्कवादको अड्डा बनाए र रुसले असदलाई टेवा दिएको कारणले मात्रै असद टेकेका थिए। अन्तिममा टर्की समेतसँगको मिलोमतोमा असदलाई देश छोड्न बाध्य बनाए। र त्यसपछि ट्रम्प कहाँ लागे, हामी अर्को घटना हेरौँ। एब्राहम एकर्ड भनेर उनी फेरि लागे।
अथवा इजरायललाई मान्यता दिने, फिलिस्तिनको मुद्दा नउठाउने, त्यस बापत चाहिँ इजरायलसँग कूटनीतिक सम्बन्ध राख्ने देशहरूको सुरक्षा ग्यारेन्टी गरिदिने। ट्रम्पले अघिल्लो कार्यकालको त्यो प्रयास, त्यो अभियान फेरि अगाडि बढाए। कतार र तपाईँको साउदीसँग अस्ति भर्खर भएको यात्रामा अरबौं डलरको एउटा सम्झौता गरे। उनी कसरी चाहिँ लुट्ने र इजरायलको चाहिँ तपाईँको सुरक्षा, उसको ताकत, क्षेत्रीय शक्तिको ताकतलाई झन् कसरी विस्तार गर्ने भन्ने धुनमा अमेरिका लागेको थियो। असद सिरियाबाट निस्किसकेपछि अब उनको बुझाइमा इरान मात्रै एउटा चाहिँ अवरोध मागेको थियो। मैले भनौँ, याद गर्नुला यहाँहरू, जस्तो सद्दाम हुसेन, कर्नेल गद्दाफी, सिरियाको घटनापछि उनको चुनौतीको रूपमा बाँकी रहेको थियो इरान। उनीहरू त्यसपछि यहाँ आइलागेका हुन्। यो एउटा योजनाबद्ध श्रृङ्खला हो। माने उनका सम्भावित विरोधीहरू कसैलाई पनि नराख्ने, एउटा बहाना बनाए सिद्ध्याइदिने र जति माथि हमला गरेका छन् सबै बहाना छन्, एकदमै नक्कली बहाना छन्। त्यसकारणले इरान अन्तिम निशाना हो उनको, हामीले बुझ्ने उनको सपना, जो सपना देखेका थिए, इरान अन्तिम निशाना हो। तर मलाई के लाग्छ भन्छ भने उनले अरूलाई, आफ्ना विरोधी भन्नेहरूलाई जुन धराप थापेका थिए त्यो इरानी धरापसम्म आउँदाखेरि त्यो धरापमा अब यिनीहरू आफै फसे। इरान सामान्य देश थिएन, उनलाई लाग्यो होला जस्तो इराक र सिरिया जस्तै वा लिबिया जस्तै गराउन सकिन्छ भनी लाग्यो होला, होइन। उनले के बुझेनन् भन्छ भने युक्रेन द्वन्द्वको अगाडिको अवस्था विश्वको र अहिलेको एउटै छैन। उनलाई त्यति बुझ्न पनि सायद चाहिँ आवश्यक उनीहरूले देखेनन्। इरान विश्वको ध्रुवीकरणमा बलियोसँग जोडिसकेको, त्यो मात्रै होइन, पश्चिम एसियाको सबैभन्दा शक्तिशाली देश पनि हो। र आजका दिनमा तपाईँ चाहिँ सैन्य शक्ति उसको युट्युबहरूमा हेर्नु तुलनाहरूको देखिन्छ, इजरायलभन्दा इरान धेरै अगाडि छ। इरान धेरै अगाडि छ। अमेरिकाको साथ हुँदैन भने इजरायल एक हप्ताभित्र मरुभूमिमा परिणत हुन्छ। इरानका अगाडि इजरायल कुनै पनि हालतमा टिक्दैन। त्यो सबै गराउने अमेरिका हो, यो दुनियाँले बुझेको छ। र अब इरान आएर उनको ट्याप कसरी बन्यो, उनको ध्राप कसरी बन्यो भन्दाखेरि दुनियाँले बुझेको छ। जस्तो इराक, लिबिया, सिरिया, सद्दाम के अरे चाहिँ तपाईँको असद हुँदै अब अन्तिममा ऊ चाहिँ तपाईँको इरानमाथि इरानको घेराबन्दी गर्ने एउटा गुरु योजना अन्तर्गत यिनले हमला गर्न लगाएका हुन् भन्ने कुरा चिनले पनि बुझेको छ, रुसले पनि बुझेको छ, बाँकी अफ्रिका, ल्याटिन अमेरिका सबैले बुझेको छ। त्यसकारण एउटा त बुझेको छ, युद्ध त्यस कारणले लाम्बिँदैछ। दोस्रो के छ भन्छ भने इरानको शक्तिलाई यिनले अनुमान गर्न सकेनन्। इरान आफै शक्तिशाली पनि छ, त्यसले पनि युद्ध लम्ब्याउनु स्वाभाविक थियो, युद्ध लम्बिसकेको छ। अब यो भयानक रूपमा पुगिसक्यो, जस्तो न निल्नु न ओकल्नुको ठाउँमा चाहिँ यो युद्ध पुगेको छ। त्यसकारणले यो एउटा आपराधिक डिजाइन हो। मैले भने नि त्यहाँ वरिपरिका सबैलाई सक्ने, जो उनको आपराधिक उद्देश्यलाई चाहिँ मान्दैनन्, विरोध गर्छन् अथवा उनको लुटलाई स्वीकार गर्दैनन्, तिनी सबलाई सिद्ध्याइदिने, जो एउटा यो 25 वर्ष यताको एउटा श्रृङ्खला, यो 2-2.5 दशक यताको श्रृङ्खला हामी देख्छौँ, त्यसको अन्तिम कडी थियो इरान। यिनलाई इरानलाई सुताइदिइसकेपछि अब निष्कटक रूपमा मध्यपूर्वमा शासन गर्न सकिन्छ र इजरायल एउटा निर्विकल्प दाता बन्छ भन्ने यिनको सपना थियो। त्यही सपना अनुसार इरानमाथि अमेरिकनहरूले हमला गराएका थिए। अब यो स्थिति उल्टो हुँदै गएको छ र मैले सुरुमा जो भने नि अरबी देशहरू सबै यसको विरुद्धमा उभिरहेका छन्, अहिले इजरायलको निन्दामा छन् र उनीहरू सबैभन्दा बढी भयभीत छन्। एउटा चाहिँ अब आन्तरिक विद्रोह एकदम डरलाग्दो भएर जाँदैछ, किन तिनी सबै तानाशाहहरू हुन्, त्यहाँका राजाहरू पुरै निरङ्कुश चाहिँ तपाईँको राजाहरू छन्। एउटा त तानाशाहहरू छन्, अर्को चाहिँ तपाईँको युद्धको नतिजा के होला भन्नेबाट भयभीत छन्। मानौ अहिले अमेरिका इजरायलको पक्षमा उभिँदा भोलि नतिजा अर्को भयो भने तिनी कसैको पनि सत्ता रहन्न। इरानले अहिले धम्की दिइसकेको छ, हाम्रो विरुद्धमा आफ्नो आकाश र जमिन प्रयोग गर्न दियो भने त्यो कुनै पनि देश हाम्रो हमलाबाट बच्दैन।
इरानले पनि धम्की दिएको छ। अब कूटनीतिक हिसाबले धेरै देशसँग कुराकानी भइरहेको होला, त्यो चीनले गरेको होला, रुसले गरेको होला, ब्राजिलले गरेको होला, अर्काले गरेको होला, नगर्ने कुरा भएन। एउटा त दुईटा समस्या आइपुगे अरबी देशहरूलाई। एउटा युद्धको नतिजाबाट उनीहरू तर्सिरहेका छन्, अब अमेरिकालाई चाहिँ प्रयोग गर्न दिँदाको अवस्थामा। दोस्रो चाहिँ उनीहरूको नियत त थाहा छ नि, फेरि जति दलाली गरे पनि अमेरिकन र यहुदीहरूको नियत के हो, त्यही अरबीहरूलाई मारेर चाहिँ इजरायलहरूले शासन गरेका हुन् र अमेरिकनहरूले पनि आफ्नो स्वार्थ पूर्ति नभएपछि के गर्छन् भन्ने कुराको एउटा उदाहरण सद्दाम हुसेन नै हुन्। किन सद्दाम हुसेनलाई सेना सैन्य कु गराएर, सैन्य विद्रोह गराएर सत्तामा ल्याउने पनि अमेरिका थियो, मार्ने पनि अमेरिका थियो। यो सबै अरबीहरूले बुझेका छन्। त्यसकारण यो लडाइँमा अघिल्लो भन्दा धेरै स्पष्ट र मुख रूपमा इजरायलका विरुद्धमा खडा मात्रै भएका छैनन्, यहाँ त इस्लामिक एउटा सेना बनाउने पनि कुरा अगाडि बढिसकेको छ। अब मध्यपूर्वमा इस्लामका शत्रुसँग लड्ने एउटा इस्लामिक सेना बनाउने छलफल पनि अगाडि बढिरहेको छ र इरानका दुश्मन भनिएका र हो पनि, जस्तो साउदी, युएई, कतार र टर्की, यी देशहरू अहिले इरानको पक्षमा निकै चाहिँ तपाईँको मुख रूपमा बोलिरहेका छन् र इजरायलको विरोध गरिरहेका छन्। यसले पनि अब यो युद्धको चाहिँ तपाईँको नतिजा के होला भन्ने एउटा अनुमान मान्छेले गरिरहेको देखिन्छ। म अलिकति केही घटनामा जान्छु है। अब यो पाँचौँ दिनमा आउँदाखेरि युद्ध जो भयावह भयो, अब यो कतातिर जाँदैछ, मूल रूपमा अहिले बुझ्नुपर्ने कुरा यही हो। अहिले जस्तो इरानले युद्ध अन्त्य गर्दिन भन्यो, मैले सुरु गरेको होइन, म युद्ध अन्त्य गर्दिन भन्यो। अब अमेरिकनहरू यहुदी कहाँ फसे भन्छ भने युद्ध जारी राख्ने स्थिति भयावह पनि भयो, जित्ने सम्भावना पनि तुहियो, होइन क्षति मात्रै हुने हो, जित्ने सम्भावना पनि तुहियो। र साँच्चीकै इरान ढल्न थाल्यो भने मलाई विश्वास छ रुस र चीनले तमासा हेर्दैनन्, अहिले पनि हेरिरहेका छैनन्। रुस र चीनले तमासा हेर्दैनन्, किन इरान ढल्यो भने मध्यपूर्व पश्चिम एसियाबाट चीन र रुस पनि ढल्छन्। उनीहरू मध्यपूर्वबाट ढल्यो भने त्यसको विश्वव्यापी भयानक असर उनीहरूलाई पर्नेवाला छ। त्यसकारणले इरान चाहिँ तपाईँको मुटु हो, सबैको मुटु हो। अहिले इरानका शत्रुहरूको निम्ति पनि त्यो मुटु हो खतराको कोणबाट, जो मित्र भनिएका छन् उनको निम्ति पनि इरान मुटु हो। इरान रहनुपर्छ उनको स्वार्थको निम्ति अथवा उनको वर्चस्व, उनको प्रभावको निम्ति इरानको उपस्थिति चाहिँ तपाईँको अनिवार्य छ। म अलिकति यो सम्भावना पाँचौँ दिनपछिको सम्भावनाबारे कुरा गर्दा म केही समाचार अलि पहिलेदेखि आएका म केही समाचार यहाँलाई सुनाउँछु। युद्ध अब कता जाँदैछ। एउटा न्युजको 13 यही जुन यही महिनाको 13 तारिकको छ। Russia respond to Israel's strike on Iran, full scale war possible, पूर्ण युद्ध सम्भव छ। यो रुसको प्रतिक्रिया हो। यो रुसले इरानमाथि हमला गरेकै दिन भनेको कुरा हो। यो इजरायलले जुन दिन हमला गर्यो त्यही दिन रुसले भनेको थियो अब पूर्ण युद्धको सम्भावना छ, भले ही अहिले क्षेत्रीय स्तरमा होस्, त्यहाँ क्षेत्रीय स्तरमा युद्ध भड्क्यो भने त्यो विश्वयुद्धमै जान्छ होइन, त्यसमा कुनै शङ्का छैन। पूर्ण युद्धको सम्भावना छ भनेर रुस बोल्यो। अब यो बोलीलाई हामीले बुझ्ने कसरी हो भन्छ भने अब त्यो इजरायली हमलाको प्रतिकार गर्ने योजना अर्को पक्षको हुन्थेन भने त्यो कसरी पूर्ण युद्धमा जान्छ भन्ने अनुमान गरियो। पूर्ण युद्धमा जस्तो इरानले एक्लै मात्रै गरे त पूर्ण युद्धमा त जाँदैन, जस्तो अमेरिका पनि जोडियो भने पूर्ण युद्धमा त जाँदैन। भनेपछि इरानको साथमा अर्को तयारी छ र मात्र यो पूर्ण युद्धमा जाने सम्भावना हुन्छ। यो रुसीहरूको भाषाभित्र जुन अर्को भाषा लुकेको छ नि, त्यसले चाहिँ तपाईँको इरान एक्लो छैन भन्ने कुरा देखाउँछ। यो पूर्ण युद्ध भन्नेले इरान एक्लो छैन भन्ने कुरा देखाउँछ। दोस्रो, न्युयोर्क टाइम्सको, न्युयोर्क पोस्टको समाचार 2 महिना अगाडिको, 2-2.5 महिना अगाडिको, ठ्याक्कै 2.5 महिना अगाडिको। त्यो बेला ट्रम्पले इरानमाथि हमला गर्ने बारम्बार धम्की दिइरहेका थिए। त्यो बेला रुसले भनेको थियो, Russia warns of irreversible global catastrophe if US attack Iran. इरानमाथि अमेरिकाले हमला गर्यो भने संसारमा यस्तो बर्बादी सुरु हुनेछ, तबाही सुरु हुनेछ, जुन तबाहीलाई फेरि बदल्न सकिने छैन। अपरिवर्तनीय अथवा रोक्नै नसक्ने एउटा तबाही, आफ्नो दिशामा अगाडि बढेको बढै गर्ने एउटा तबाही संसारले देख्नुपर्नेछ। यो रुसको चेतावनी थियो ट्रम्पलाई। त्यति बेला अमेरिकाले आक्रमण गर्छ कि भने थियो। यो भनाइबाट इरानको सुरक्षाको निम्ति रुसीहरू कति संवेदनशील छन् भन्ने कुरा देखिन्छ। र जब यति संवेदनशील, जब यो क्याटास्ट्रोफी हुन्छ भने त तपाईँको रुस सामेल नभइकन यो विनाशकारी त हुँदैन। अमेरिकाले हमला गरेको खण्डमा रुस सामेल नभइकन त विनाशकारी त हुँदैन। त्यसकारण उनले भने यो विनाशकारी हुन्छ इरानमाथि हात हाल्यो भने। अनि अमेरिका हच्किएको छ। त्यसपछि न्युजको 14 जुन यही महिनाको अर्को समाचार, इरान व इस्युज थ्रेट टु युएस, अमेरिकालाई एउटा चेतावनी जारी गर्यो। के भनेर? रिस्क क्याटास्ट्रोफिक वासिङटन रेस्पोन्स। वासिङटनले अमेरिकाले कुनै प्रतिक्रिया जनायो अथवा इरानमाथि हमला गर्यो भने यसको नतिजा विनाशकारी हुनेछ। यो इरानको धम्की हो, अमेरिकालाई अस्ति भर्खरको धम्की। अब यी समाचारसँग जोडिएको यी धम्कीका कुराहरू भए। 2 महिना अगाडिदेखि रुसीहरूले दिएको धम्की र अहिले युद्ध अब फुल स्केल वारमा जाने सम्भावनाबारे उनको टिप्पणी, इरानको धम्की, यो सबै चिजको पृष्ठभूमिमा एउटा नयाँ समाचार आयो। समाचार के राइटरले छाप्यो, Iran says parliament is preparing bill to leave nuclear non proliferation treaty. अब यो के अरे नन प्लोरिफेरेसन ट्रिटी भने के हुन्छ भने, जस्तो 1968मा एउटा मस्यौदा बन्यो शीतयुद्धकालमा र 1970मा त्यो लागू हुन सुरु गर्यो 2 वर्षपछि। त्यसमा इरानसहित का देशहरूले हस्ताक्षर गरेका छन्। त्यो सन्धि परमाणु अप्रसार सन्धि हो। जस्तो परमाणुसँग सम्बन्धित कुनै पनि हतियारहरूको प्रसार, निर्माण, उत्पादन केही गर्न नपाउने सन्धि हो। त्यसका खास चारवटा चाहिँ तपाईँको सिद्धान्त छन् अथवा काम छन् भन्नुहोस् न। एउटा अप्रसार भयो, जस्तो परमाणु हतियारसँग सम्बन्धित कुनै पनि चिज निर्माण पनि नगर्ने। अर्को निरस्त्रीकरण। निरस्त्रीकरण भनेको यथाशक्य सबै देशहरूलाई हतियार नष्ट गर्न लगाउने होइन, अब शस्त्र अस्त्र चाहिँ तपाईँको कम गर्दै जाने। दोस्रो, तेस्रो आणविक ऊर्जाको शान्तिपूर्ण उपयोग। जो आणविक जो इरानले बनाइरहेछ, इरानले भन्दै आएको पनि त्यही हो, यो त शान्तिपूर्ण ऊर्जाको निम्ति हामी बनाइरहेका छौँ, तर अमेरिकन र इजरायलीहरू होइन परमाणु बम बनाउँदैछ भन्ने न्यु खोजिरहेका छन्। परमाणु ऊर्जाको शान्तिपूर्वक प्रयोग गर्ने। र अर्को चौथो के छ भन्छ भने त्यो सन्धिको चाहिँ शर्त IAEA, यो परमाणु सम्बन्धी अनुगमन गर्ने जो संस्था छ, यसको अनुगमन सबै देशभित्र हुनुपर्ने अथवा जहाँ जहाँ चाहिँ ऊर्जाकै निम्ति पनि जहाँ जहाँ परमाणु भट्टी चलिरहेका छन्, कहिले त्यो देशभित्र बम बनाउँछन् कि भन्ने शङ्का हुन सक्छ। त्यसकारणले परमाणु ऊर्जा सम्बन्धी जुन जुन देशमा काम भइरहेका छन् सबै देशहरूको नियमित अनुगमन, उनका शस्त्र भण्डार, भएका देशहरूका शस्त्र भण्डार, नभएका देशहरूका ऊर्जा भण्डार सबै IAEA ले नियमित अनुगमन गर्ने भन्ने यी चारवटा मुख्य गरिकन सिद्धान्तको आधारमा नन प्लोरिफेरेसन एउटा ट्रिटी भन्छ, त्यो भएको थियो। त्यसबाट हात झिक्ने अथवा त्यहाँबाट आफू निस्कने एउटा मस्यौदा इरानले संसदमा लग्दैछ, यो समाचारले भन्छ। यसपछि के भयो भन्छ भने इरानले परमाणु बम बनाउने बाटो खुल्यो र यिनले त्यो बाटोमा धकेलिरहेका छन् इरानलाई। जस्तो नन प्लोरिफेरेसन सन्धिमा हस्ताक्षर गरेका देशले त परमाणु हतियार त बनाउँदैन होइन, सन्धि हस्ताक्षर गरेको देशले त बनाउँदैन नि, जसले हस्ताक्षर गरेको छैन त्यसले बनाउँछ। जस्तो इन्डियाले हस्ताक्षर गरेको थिएन परमाणु बम बनायो, पाकिस्तानले गरेको थिएन बनायो, उत्तर कोरियाले गरेको थिएन बनायो, तर जसले हस्ताक्षर गरेको छ त्यसले त आजसम्म बनाएको छैन। अनि इरानले बनाइसक्यो बनाइसक्यो बनाइसक्यो, यिनी साम्राज्यवादीहरूको कुतर्क। अब जब बनाइसक्यो भनेर चाहिँ बनाउनै थाल्यो भनेर जब हमलै गर्छन् भने त्यो सन्धिमा किन बस्ने र अब परमाणु बम किन नबनाउने? इरान त्यो निष्कर्षमा पुगेको छ। अब यो चाहिँ बिल संसदमा प्रस्तुत हुँदैछ र अहिले पश्चिमाहरूको विश्लेषण, धेरै विश्लेषणको भनाइ के छ भन्छ भने अमेरिका र इजरायलले इरानमा जे गरे उनीहरूले इरानलाई परमाणु बम बनाउन बाध्य पार्ने दिशातिर धकेलेका छन्। अब यिनको अपराधबाट जोगिन नसक्ने भएपछि के गर्ने त? सुरक्षाको ग्यारेन्टी त त्यही परमाणु बम हो, जस्तो रुस जोगिएको त्यही हो। यदि रुससँग परमाणु बम हुँदैन थियो भने होइन, यिनी साम्राज्यवादी मिलेर रुसमाथि हमला गर्दै गर्दैनथे। चीनसँग हुँदैन थियो भने ताइवानभित्रै पसेर चीनमाथि हमला गर्थे। जस्तो उत्तर कोरियासँग हुँदैन थियो भने उत्तर कोरिया आजसम्म कता पुग्थ्यो कता पुग्थ्यो, यो सबै थाहा छ। र इरानका अगाडि पनि अब विकल्प छैन, परमाणु बम अब बनाउनै पर्छ भन्नेमा पुगे। यो नै सबैभन्दा भयानक एउटा चाहिँ तपाईँको समाचार हो। यसले चाहिँ परमाणु निर्माण, परमाणु अस्त्र निर्माण र शस्त्रीकरणको होड त बढ्यो नै, त्यो होड अब चाहिँ तपाईँको परमाणु युद्धको दिशातिर तपाईँको धकेलियो अमेरिकन र यहुदीहरूको चरित्रका कारणले। अब म पश्चिमाहरूका के अनुमान भन्छु अहिले, जस्तो पश्चिममा पनि निकै दिमाग खुत्लिएर अनुमान गरिरहेका छन् अब हुन्छ के त, र जसले बुझेको छ त्यसले राम्रोसँग अनुमान पनि गरेको छ, किन त्यसले भित्रैबाट सबैलाई बुझेको छ। म चार पाँचवटा केही सुनाउँछु अहिले पश्चिममा, विशेष गरेर अमेरिकनहरूका, अन्त नजाउँ अहिले। स्पुतनिकको 16 जुनको समाचार, US involvement in Israel Iran conflict could lead to collapse of American empire. यो युद्धमा अमेरिका सामेल भयो भने त्यसले अमेरिकी साम्राज्यको पूर्ण रूपमा अन्त्य गर्ने सम्भावना प्रबल छ। यो हो टकर कार्लसनको भनाइ, जो विश्वका ख्यातिप्राप्त पत्रकार छन्, जसले पुटिनको अन्तर्वार्ता लिएर धेरै चर्चामा आए। फक्स न्युज भन्ने अमेरिकाको एउटा न्युज च्यानल छ, त्यसमा काम गर्थे, त्यो छोडेका मान्छे हुन्। अब अमेरिकी साम्राज्यवादको अन्त्य हुन्छ भनी उनले घोषणा गरे र उनले के भनेका छन् भन्छ भने अमेरिका अहिले एकदम नाजुक अवस्थामा छ, नाजुक अवस्थामा छ। अब अमेरिकाले हात हाल्यो भने उसको अन्त्यको दिन हामीले देख्ने, आँखैले देख्नुपर्ने सम्भावना एकदमै प्रबल छ। अहिले अमेरिका आफैभित्र फसिरहेको छ, अमेरिका भित्रैका समस्याहरू समाधान हुने सम्भावना छैन, द्वन्द्व र ध्रुवीकरण धर्मै चर्किरहेको छ। अब यहाँ पनि अमेरिका फसेको छ। अब इरानमाथि हात हाल्यो भने कस्तो ठाउँमा फस्छ भन्छ भने निस्कनै नसकिने, न जित्न सकिने न निस्कन सकिने ठाउँमा अमेरिका पुग्छ र यसको अन्त्य सुनिश्चित हुन्छ। अमेरिका युद्धका लागि तयार छैन। पहिलो कुरो त युद्धका लागि तयार छैन। उनले एउटा कारण देखाएका छन्, ऊ घरभित्रै अस्तव्यस्त छ। इरानसँग लड्नु आत्मघाती खेल हो। गत वर्षको जुन महिनामा इरान विरुद्ध इजरायली हमलामा अमेरिकनहरूले जो साथ र समर्थन दिए त्यसबाट भारी गल्ती एउटा गरिसकेका छन्, तर अहिलेको निर्णायक गल्तीका रूपमा परिणत हुनेछ, यो निर्णायक गल्ती साबित हुनेछ। अर्को स्पुतनिकको 14 जुनको समाचार, ट्रम्प लिसन अप, उसले भन्छ ट्रम्प सुन भन्छ, त्यो स्पुतनिकको समाचार हो। Own team and peers say no war with Iran. तिम्रो आफ्नो टिमभित्रका समकक्षीहरू, टिमभित्रका मान्छे र समकक्षी के अरे चाहिँ तपाईँकोहरूले भनिरहेका छन् इरानसँग युद्ध गर्नु हुँदैन, हामी त्यो चाहन्नौँ। जस्तो त्यो भन्ने केही नामहरू स्पुतनिकको साथ स्टेभ बेनन, यिनी ट्रम्पका पूर्व सल्लाहकार हुन्। टकर कार्लसन मैले भनिहालेँ। सिनेटर रान्ड पाउल, यिनी रिपब्लिकन पार्टीका सिनेटर हुन्। त्यसपछि प्रतिनिधि सभाका हाउस अफ रिप्रेजेन्टेटिभका थोमस मासी, यिनी रिपब्लिकन लगायत थुप्रै मान्छेहरू। अहिले यो समाचार आइसकेपछि थुप्रै रिपब्लिकनहरू इरानसँग युद्धमा फस्ने कुराको विरोध गरिरहेका छन् र सबैको तर्क के छ भन्छ भने हामीले ट्रम्पलाई जिताएको अमेरिका फर्स्ट बनाउनुको निम्ति हो, कोहीसँग युद्धमा बल्झिनुको लागि होइन। र अमेरिका युद्धमा बल्झेर अमेरिका फर्स्ट पनि हुँदैन, हामी यो चाहन्नौँ, यस्तो चिजमा हामीले ट्रम्पलाई साथ दिन सक्दैनौँ। यो अमेरिकामा व्यापक रूपमा चर्किँदै गएको छ, त्यसमा पनि रिपब्लिकन कित्तामा, ट्रम्पको कित्तैभित्र। अब त्यसपछि स्पुतनिकको अर्को 14को समाचार, how US Israel gamble against Iran could backfire. यो कसरी ब्याकफायर हुने सम्भावना छ, उसले केही तर्क दिएको छ, त्यहाँ केही विश्लेषकहरूका आफ्ना मतहरू पनि छन्। जस्तो अब चाहिँ इरान त्यो मुछियो भने अमेरिकामा जति सैन्य बेस छन् चारैतिर मध्यपूर्वमा हमला सुरु हुन्छ।
जस्तो इरानका जो प्रोक्सी भन्ने आरोप लगाउँछन् पश्चिमाहरूले, प्रोक्सीदेखि लिएर इरानले पनि हमला गर्छ। अमेरिकाले गर्यो भने इरानले पनि हमला गर्छ एउटा। अर्को स्ट्रेट हर्मुज स्ट्रेट इरानले बन्द गरिदिन सक्छ। त्यसले चाहिँ पुरै समुद्रभरि ट्राफिक जामको खतरा बढ्न सक्छ। अब यो युद्धले पुरै ट्राफिक जाम गराइदिन सक्छ। हर्मुज स्ट्रेट इरानले बन्द गरिदियो भने सप्लाई चेन ध्वस्त हुन सक्छ, बजारमा ठुलो उथलपोथल आउँछ र विश्व अर्थतन्त्रमा ठुलो झट्का लाग्छ। साथै स्पुतनिकले भन्छ अमेरिकाले जित्ने कुनै ग्यारेन्टी पनि छैन, फस्दै जाने हो। अब यिनी अनुमानहरू, धेरै अनुमानहरू चाहिँ अब गरिन सुरु गरेको छ पाँचौँ दिनपछि। म अन्त्यमा एउटा इजरायलको वास्तविकता अहिले केही दृश्यहरू उनका भनाइलाई लिएर मात्रै, अब बाहिर भिडियोमा के आउँछन् कसो आउँछन्, कोही कोही एआईले बनाएका हुन्, बुझ्न नसकेर पनि मान्छे पछि लागेको हुन्छ। तर आधिकारिक समाचारहरूमा आएका केही कुराहरू म राख्छु। वास्तवमा बाहिर मान्छेले थाहा नपाएको हुनसक्छ इजरायलको हालत के छ अहिले, माने यो युद्ध कहाँ जाला भन्ने कोणबाट भन्दैछु मैले। के इजरायलले जितिहाल्छ अब रातारात, अनि अमेरिका युद्धमा सामेल भइहाल्छ? होइन, धेरै मान्छेको यो कल्पना हुनसक्छ। म इजरायलको वास्तविक अवस्था तिन चारवटा समाचार मात्रै सुनाउँछु। अल मायादिनले राइटरको एउटा समाचारलाई कोट गरिकन समाचार छापेको छ। त्यसले भन्छ Israeli confidence in missile defence shaken amid Iran strike. माने इजरायलीहरूको जो कन्फिडेन्स भनेको एउटा विश्वास थियो नि, आत्मविश्वास, जो ढुक्क थिए आफ्नो मिसाइल डिफेन्स सिस्टमलाई लिएर, जस्तो मैले आइरन डोमको कुरा गरेँ, अमेरिकाले दिएका तार बाहेक उसको आइरन डोमको त यिनले कथा नै बनाए सायद त्यो तर्साउनुको निम्ति र इरानतिर कसैले आँखा नलगाओस् र इरान भन्ने बित्तिकै सबैले पिसाब फेरुन् भन्ने हिसाबले बनाएको कथा पनि हुनसक्छ। त्यो डिफेन्सको जो चाहिँ कन्फिडेन्स थियो त्यो चाहिँ ध्वस्त बनाइदियो इरानले। अब इजरायल आफ्नो बचाउको निम्ति पूर्ण सक्षम छ भन्ने जो एउटा भ्रम थियो त्यो भ्रम चाहिँ इरानी रूपमा तोडिदिएका छन्। यो समाचार हो। अब टाइम्स अफ इजरायल 15 जुनको समाचार, डिभास्टिङ ग्रोज, बर्बादी बढिरहेको छ, विध्वंस बढिरहेको छ। On Iran target, Iranian target, Israel's civilian areas, इरानको जो निशाना लगाइरहेछ नि यसले विनाशकारी चाहिँ विनाशको चाहिँ वृद्धि भइरहेको छ। इजरायल सिभिलियन टार्गेट, इरानले चाहिँ सर्वसाधारण बसोबास गर्ने क्षेत्रलाई निशाना बनाउन सुरु गरेको छ। डिस्पाइट इन्टरसेप्ट्स एन्ड सेल्टर, त्यहाँ सेल्टर छन्, लुक्ने सेल्टर छन्। इन्टरसेप्ट भनेको इरानका ड्रोन र मिसाइलहरू पकड्ने झार्ने इन्टरसेप्टरहरू छन्। यसका बावजुद पनि विध्वंस विकराल बन्दै गएको छ। यो इजरायलको पत्रिकाको भनाइ हो यो। अर्को मैले एउटा अन्तिममा सुनाउँछु, जेरुसलम पोस्ट। अब जेरुसलम पोस्टको 14 को समाचार हो यो। यसले के भन्छ भने IDF says technical malfunction caused failure to warn of Iran barrage that kill 2 भन्छ। भने यो भनेको के भन्छ भने जस्तो इरानका हतियारहरू, मिसाइलहरू, ड्रोनहरू आए भने त्यहाँ सूचना दिइन्छ, त्यो सूचना दिने क्रममा हडबडी पनि पैदा हुन्छ होइन, भागदौड हडबडी त्यो सेनैभित्र हुन्छ, सर्वसाधारणभित्र हुन्छ। इरानमा इजरायलमा के भइरहेको छ भन्छ भने त्यो आत्तिएको चाहिँ ऊ हो भन्छु मैले होइन, त्यो आत्तिएको चाहिँ एउटा मनोभाव हो त्यो। इजरायलभित्र आफ्नो चाहिँ मिसाइलमाथि आफै हान्ने एउटा प्रक्रिया सुरु भएको छ। अत्तालिएर भनौँ न, अत्तालिएर त्यस्ता घटनाहरू भए र इरानीहरूले के भने भन्छ भने इरानीहरूले पनि दिए यो उसलाई इरानीहरूले पनि, इरानी कमान्डरहरूले पनि भने हामी इजरायललाई चकमा दिएर एक आपसमै लड्ने ठाउँमा पुर्याइदिएका छौँ भन्ने उनले भने। त्यो उनको टेक्निक उनले जो प्रयोग गरे, यहुदीहरूलाई एक आपसमा आफै लड्ने ठाउँमा हामी पुर्याइदिएका छौँ, उनकै बिचमा हानाहान भइरहेछ, मिसाइल हानाहान उनकै बिचमा भइरहेछ भनेर इरानका कमान्डरहरू पनि बोलेका थिए र त्यसलाई जेरुसलम पोस्टले पनि छापेको छ। यद्यपि यसले भनेको छ केही टेक्निकल मिस्टेकको कारणले, केही प्राविधिक खराबीको कारणले भनेको छ। उसले हामीमा पैदा भएको हडबडी, हताशा त उनले किन लेखुन्, तर त्यो यहुदी सेनाभित्र आएको जो भएको वातावरण हो त्यसैले नै उनीहरूले इजरायलको चाहिँ मिसाइल कि आफ्नै मिसाइल भन्ने पनि सङ्केत दिन चाहिँ छोडिसकेको स्थिति देखिन्छ, चिन्ह छोडिसकेको स्थिति देखिन्छ। डरको वातावरण त्यति छ। मैले जोड्नु खोजेको कुरो थियो, यहुदीहरूमा त्रासको वातावरण त्यसरी बढ्दै गएको छ। अन्त्यमा एउटा हेराज भन्ने छ इजरायली पत्रिका, उसको समाचार रोचक छ। त्यहाँ इरानले के गरिरहेको छ भन्ने कुरा यसको समाचारबाट बुझिन्छ। हेराजले लेख्छ, the missile hit and we waited to die. मिसाइलले हानिरहेका छन्, हामीले मृत्यु पर्खिरहेका छौँ, केही उपाय छैन। इरानी मिसाइल आयो भने त्यो मृत्यु पर्खिनु बाहेक अर्को कुनै पनि उपाय छैन। यो इजरायली पत्रिकाको समाचार हो। त हालत यो छ। मैले हिजो मात्रै भनेको थिएँ, जस्तो उनको गाजाको जस्तो बर्बादी त्यो त सबैले आम रूपमा देखिरहेका छन्। यो उनको निम्ति अकल्पनीय त हो नै, अकल्पनीय त हो नै। र आज मैले त्यसमा जोड्न खोजेको कुरा के हो भन्छ भने, सम्भवतः जो यो विश्वको ध्रुवीकरण जो मैले बारम्बार चर्चा गर्छु र यो जरोदेखि नै उठ्यो, समानान्तर रूपमा उठ्यो, दुईटा युगका रूपमा उठ्यो र वारपार अस्तित्वको लडाइँको रूपमा अगाडि बढ्यो, जो मैले बारम्बार भन्छु, त्यो दिशातिर अब निमित्त कारण, निर्णायक निमित्त कारण इरान बन्ने सम्भावना देखियो। होइन, धेरै कुरोबाट के देखिन्छ, जस्तो इरानले युद्ध रोक्न मानेन, रुसले त प्रस्तावै गरेका छैन, चीनले पनि गरेका छैन, उनले पनि भन्थ्यो होला सायद युद्ध विराम गर अथवा तपाईँको युद्ध अन्त्य भएको घोषणा गर, इजरायल पनि बाध्य हुन्छ भन्थे। अथवा त्यो मात्रै मध्यस्थता त गर्थे कमसेकम। रुसीहरूले भनेका छन् हामी तयार छौँ मुखले भनेका छन्, तर मध्यस्थताको प्रयास त कसैले गरेका छैन। माने एउटा युद्ध बाहिरको निम्ति जो छटपटी ट्रम्पमा देखिन्छ त्यो रुचि त न चिनियामा देखिन्छ न रुसीहरूमा देखिन्छ, न त्यो पहल पनि छैन, इरानलाई त्यस्तो खालको आह्वान पनि छैन, इजरायललाई उनीहरूले गरेकै छैनन्। त यतातिरको यो व्यवहार हेर्दाखेरि यिनीहरू ढुक्क भएको देखिन्छ। होइन, यो अहिले चाहिँ यिनी सबै घटनाबाट गरिने विश्लेषण मात्रै हो, यो पूर्ण रूपमा सत्य नै साबित होला भनेर पनि अहिले चाहिँ नसोचौँ। तर घटनाहरूले के देखाउँछ भन्छ भने इरान पक्षका जो छन् उनीहरू ढुक्क छन्, अहिले नोक्सानी हुन्छ तर इरानको पतन हुँदैन र यो लम्बिएर हामीलाई नोक्सानी हुँदैन। डुब्ने अमेरिका र इजरायलै हो सिद्धिने। सायद यसमा भएर त्यो युद्धको अन्त्यको कुनै चासो देखिँदैन एउटा पङ्क्तिमा, र जति छटपटी देखिन्छ मैले भने त्यो अमेरिकनहरूमै देखिन्छ, अरूमा देखिँदैन। त्यसकारणले यो चिजले के देखाउँछ भन्छ भने युद्ध लामो गयो, अब युद्ध लाम्बियो, लाम्बिने मात्र होइन, यो लाम्बिसकेपछि यो फैलिँदै पनि जान्छ। र अब अरब क्षेत्रको हवाई आकाश भन्ने अब तिनी वाहियात गफ भए, त्यो कसैले टेरेको छैन। यहुदीहरू पनि तिनकै हवा आकाशबाट चाहिँ आएर इरान हमला गरिरहेछन्, इरानी मिसाइल र ड्रोन पनि तिनकै हवाई आकाशबाट इजरायलतिर गइरहेका छन्। माने यो अब यसले के देखायो भन्छ भने झनै झनै एउटा अकर्मण्य एउटा ठुलो शक्तिलाई धेरै देशहरूलाई अब निष्क्रिय बनाइदियो युद्ध। किन यो भयानक भएर हो, मैले भनेको भयानक जस्तो खस्किन कोसिस गरेन त कसैले, ग्राउन्ड शक्ति त भनेका हुन् नि, हाम्रो आकाश जसले प्रयोग गर्छ हामी त्यो खसाउँछौँ भनेर भनेका हुन्। तर इरानका मिसाइल ड्रोन अथवा इजरायली जहाजहरू यिनी किन खसाउँदैनन्? किन त्यो आँट परेन? अब जोखिम एकदमै चाहिँ माथि गयो, जोखिम एकदमै माथि गयो। कि त समान रूपमा भनेपछि कि त इजरायलसँग भिड्नु हुनुपर्छ, किन इजरायल त तिनीका आकाश प्रयोग गर्ने हो। अब इजरायललाई प्रयोग गर्ने इरानको खसाल्दाखेरि त्यो प्रश्न रूपमा मिलेको सङ्केत देखिन्छ। त इरान पनि प्रयोग गरिरहेछ, उसले किन टेर्ने, किन टेरोस्? र झन्डै झन्डै एउटा यो लडाइँमा चाहिँ सबै पिसिएर अस्तित्व नै तपाईँको समाप्त हुने दिशातिर, प्रभावको हिसाबले जो अस्तित्व हुन्छ नि प्रभाव त्यस क्षेत्रमा, त्यो नै अब समाप्त हुने दिशातिर अरू देशहरू अगाडि बढिरहेको देखिन्छ अथवा त्यसको शिकार भइरहेको देखिन्छ। किन उनले आफ्नो हवाई रोक्नै सकेनन्, कसैलाई पनि उनले रोक्न सकेनन्, रोक्न सक्ने अवस्था पनि छैन। इरानले चेतावनी दिएका छ, हाम्रो मिसाइल जसले रोक्यो त्यसको हालत इजरायलको जस्तै हुन्छ, हामी छोड्दैनौँ, इरानले स्पष्ट रूपमा भनिदिएछ। र सायद मलाई इरानको मात्रै डर होइन त्यो रोक्न नसक्नुका पछाडि, किन इरानका पछाडि ती अरबी देशहरूले, ती निरङ्कुश राजाहरूले त्यो रुसको छाया पनि देखिरहेका छन्, चीनको छाया पनि देखिरहेका छन्, अरूको छाया पनि देखिरहेका छन्। त्यसकारणले युद्ध लाम्बिन्छ होला कुनै आकस्मिक, जस्तो अमेरिकाकै प्रयासबाट, अन्तबाट त मैले अब सम्भव देख्दिनँ, अमेरिकाकै प्रयासबाट इजरायललाई दबाब दिएर युद्धविरामको घोषणा भयो भने होला, त्यसलाई इरानले इन्कार गर्दैन, किन इरान लड्ने मानसिकतामा पनि थिएन, इरानले युद्ध सुरु गरेको पनि होइन। त्यसकारणले इरानले युद्धविराम गर्ला, तर त्यसले अब यो खतरा टर्दैन, त्यो चरण पार भयो होइन। जो युद्ध फेरि भड्किने जो खतरा हो नि, त्यो खतरा यसले चाहिँ टार्दैन, अब हुने युद्धविरामले टार्दैन र अरू धेरै मुद्दा बल्झिन्छन्, किन इजरायल कमजोर साबित भइसकेको छ। अब गाजाको मुद्दा फेरि बिउतन्छ, फेरि पनि गाजाको मुद्दा बिउतिन्छ र यसले एउटा भयानक दिशातिर संसारलाई धकेलिदिएको छ। र मैले भन्छु अमेरिका र यहुदीहरूको निम्ति इरानमाथिको हमला आत्मघाती गोल साबित भएको छ। उनले अरूलाई खरेको धरापमा आफैलाई लगेर जाकेका छन्। क्षति अरूको पनि होला फेरि, यहाँ मानौ त्यस्तो मैले यसो भनिरहँदा कसैले फेरि एकदम इरानले जितिहाल्ने होइन, त्यो अर्थ लाग्दैन। तर जसले इरान हाम्रो केही पनि होइन भनेर जो हमला सुरु गरेका थिए नि, तिनका दुर्दशा सुरु भए, अब सुरु भए होइन, त्यो धरापमा यिनीहरू फसे, त्यहाँबाट निस्कन अब सम्भव देखिन्न। यसको अर्थ हो अब एउटा जो महायुद्ध बिस्तारै बिस्तारै भन्छौँ नि, जो हामी विश्वयुद्ध भन्छौँ, त्यसलाई अब टार्न हम्मे हम्मे पर्ला, अब चाहिँ मुस्किलै पर्ला। किन कुनै कारणले अस्थायी रूपमा ब्रेक लाग्ला, तर द्वेष र बदलाको भावना त मर्दैन, कसले के गरेको हो भन्ने कुरो त मर्दैन, त्यसले कुनै पनि बेला यो फेरि भड्किन सक्छ। किन सबै पक्ष अर्को नयाँ तयारीमा लाग्छन्। अब जे अनुभव भयो आज, इरानले एउटा अनुभव गर्यो, कमी कहाँ भयो, यहुदीहरूले अनुभूति गरे, कमी कहाँ भयो, अमेरिकनहरूले अलिकति अनुभूति गर्लान्, हामी किन कमजोर भयौँ, कहाँनिर कमजोर भयौँ। अब इरानले यसरी जवाब दिँदाखेरि पनि हामी इरानमाथि हमला गर्न सक्ने ठाउँमा हामी किन पुग्न सकेनौँ, होइन, किन हामीलाई हिचकिचाउनु पर्यो, समीक्षा होलान्, तयारी गर्लान्, त्यसले पनि युद्धको वातावरणलाई झनै बढाउने हो। अब युद्धविरामै भएन भने कुरै सिद्धिएको। र मलाई लाग्छ यो युद्ध एक हप्ता, अरू एक हप्ता दुई हप्ता बढीमा निरन्तर अगाडि बढ्यो भने यो चाहिँ फैलिने सुनिश्चित छ। अब इरान र इजरायलको बिचमा अब सीमित रहँदैन, यो फैलिने सुनिश्चित छ। यसले क्षेत्रीय युद्धको महारूप रूप लिन्छ र त्यो चाहिँ विशुद्धमै गएर भट्किन्छ, त्यसको अन्त्य त्यही हुन्छ। त्योभन्दा अर्को स्थिति मैले देख्दैन। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ नि, कतिपय गलत मान्छेहरू बाहिर सतही रूपमा आँखाले देखेका तस्बिरको आधारमा धेरै धारणाहरू बनाउने गर्छन्। त्यस्ता धारणा अहिले बनाउन सम्भव छैन, मैले धेरै पटक भनेको छु। किन हामीले त्यो नदेखिने गरी जो एउटा विकासको जुन एउटा प्रक्रिया अगाडि बढेको हुन्छ, हामीले त्यसलाई अलिकति निहाल्ने कोसिस गर्नुपर्छ। दुनियाँ कहाँ गइसकेको छ र यो कहाँसम्म पुग्न सक्छ, कहाँसम्म जान्छ, यसका नतिजा के के निस्कन सक्छन्। र एउटा विध्वंसको चरण अब सुरु भयो संसारमा, विध्वंसको, र त्यो विध्वंस हुनुबाट असर, जस्तो नेपालमा पनि असर पर्छ। अब त असर त पर्ने भयो, नेपाल त अछुतो त रहन्न। कैयौँ देशहरू ध्वस्तै हुन थाले भूमिका खेल्न नसक्दा। यी इन्डियनहरूको चर्चा आइरहेछ अहिले दुईटा घटनामा। इन्डिया निकै नाजुक अवस्थामा पुगिसकेको छ। म त्यसबारे छुट्टै भिडियो बनाउँछु, यो धेरै लामो हुन्छ। त्यसकारणले हामीले यो सबै गतिविधिलाई निहालौँ र आफ्नै देश पनि यिनी अपराधीहरूको आक्रमणबाट एउटा जर्जर अवस्थामा पुगेको छ र यिनी सबै पाठ सिकेर हामीले देशलाई कसरी यो दलदलबाट बाहिर निकाल्न सकिन्छ, यसबारे पनि सबै नेपालीहरूले मनन गर्न सुरु गरौँ भन्ने मेरो चाहिँ आग्रह छ।